एउटा मेरो।
बा, आमा आइपुग्यौँ, आइपुग्यौँ।
भाषा लाउरे बाउ त भन्छ नि, अनि के त नि?
सो हेलो, नमस्ते, welcome अनि स्वागत छ सबैजनालाई मेरो यो नयाँ ब्लगमा। सो अनि आज चाहिँ आफ्टर लङ टाइमपछि किन ब्लग बनाउँदैछु भने तपाईँहरूले सायद थम्बनेल हेरेर पनि थाहा पाइसक्नुहुन्छ होला। सो आज चाहिँ म मेरो मामालाई लिन काठमाडौँ जाँदैछु। आफ्टर लङ टाइमपछि मामा चाहिँ नेपाल आउँदै भइसिन्छ, त्यही भएर आजको चाहिँ मेरो नाइट बस छ। अनि अहिले चाहिँ बिहान हो, शनिबार बिहान, तर म चाहिँ रेडी भएर बसिसकेको छु किनभने मेरो आज अलिअलि काम छ। अनि त्यही भएर अहिले नै नुहाइधुवाइ गरेर बसेँ। अब चाहिँ म मेरो त्यो कामहरू भ्याउँछु अनि त्यसपछि भरे नाइट बसमा जान्छु। ब्लगको स्टार्टिङ नै मेरै रुमबाट नै गरिरहेको छु है। सो अहिले चाहिँ म नाइट बसमा जाँदैछु है। अनि त्यहाँ चाहिँ त्यो बोल्ने जस्तो माहौलै थिएन, अनि मैले त्यही भएर भोइस चाहिँ पछि हालिरहेको छु। अनि नाइट बसमा जान चाहिँ त्यो एकदमै सजिलो नै रहेछ, खासै त्यस्तो त केही भएन, तर निन्द्राले चाहिँ झुलुम पारेको थियो, सुत्न नि पाइनँ म। सो अहिले चाहिँ म काठमाडौँ आइसकेँ है। अनि अहिले चाहिँ म आयुष दाईको घरमा छु। अनि रातभरि चाहिँ म बसमा आएको थिएँ, अनि एकदमै अलि फ्रेस फ्रेस लागिरहेन। अनि जे होस् ठिकै भयो बसमा। सो अहिले चाहिँ 9 बज्न लाग्यो होला। अनि खासै एनर्जी पनि छैन नि त बोल्ने, अनि त्यही भएर बिस्तारै बोलिरहेको छु। अनि अब चाहिँ हामी खानासाना खाएर बाहिरतिर जान्छौँ होला। अनि म चाहिँ एकछिन आयुष दाईको रुममा रेस्ट गरिरहेको छु। अनि मामा चाहिँ भरे बेलुका आइपुग्नुहुन्छ। अनि मामालाई लिन चाहिँ भरे बेलुका नै जान्छु होला। अहिले चाहिँ दिउँसो सपिङ छ अलिअलि, त्यही गर्नुपर्छ। सो म चाहिँ अहिले खानासाना खाएर रेडी भइसकेँ है। अनि कस्तो आइरह देखिरहेन। सो म चाहिँ यहाँबाट बाहिर देखिने चाहिँ यस्तो देखि। क्यामेरै बोकेर आएको कि म घरबाटै।
काम छैन, क्यामेरा बोकेर।
काम नभएर क्यामेरा बोक्छन्। खै बाहिर देखाउनु त कस्तो हो?
मलाई
बाहिर देखाउनु न कस्तो हो? म नि अब निस्किनु लाग्यो के अरे बाहिर सपिङ गर्न। सो अहिले चाहिँ दिउँसो म र आयुष दाई चाहिँ सपिङ गर्न आएको थियौँ। देख्यो तपाईँले?
अलिक कालो कालो देख्छ।
सपिङ गर्न आएको थियौँ है, तर अहिले अलि आयुष दाईपट्टि चाहिँ लाइट परेन नि त, यस्तो पानी पऱ्यो यहाँ बाहिर चाहिँ, त्यही भएर हामी अहिले चिया खान बसेको। सपिङ नै गरिसक्यौँ यहाँ, तर सपिङ चाहिँ गऱ्यौँ अलिअलि। अब एउटा दुइटा कुराहरू मात्रै बाँकी छ। अनि मामा नि एयरपोर्ट आइसक्नुभयो। लगभग मामाको भरेको 4 बजेको फ्लाइट छ, अहिले 1 बज्न लाग्यो। अब 2-3 घन्टाभित्र चाहिँ मामा नै आइपुग्नुहुन्छ। पानी दह्रो परेर बिजोग नै भइरहेको चाहिँ।
मलाई आउँदैनन् शब्द।
सो अहिले चाहिँ म सपिङ भ्याएर अनि होटलमा आएर बसिरहेको छु। अनि होटल चाहिँ त्यो ठिकै छ, खास चाहिँ त्यस्तो राम्रो पनि छैन, ठिक ठिकै छ। अनि त्यहाँ छ मैले किनेको सामानहरू सबै, कति हो देखिरहेको मलाई थाहा पनि छैन है। अनि त्यही हो, एकदम पानी परिरहेको थियो, त्यही पनि दुःख कष्ट गरेर भने नि सपिङ गरियो। यहाँ चाहिँ अब तिनवटा बेड छ, मामा आएपछि चाहिँ एक घन्टामा सुत्नुपर्छ। अनि यहाँबाट बाहिर देखिने भ्यू चाहिँ कस्तो रहेछ भने केही नदेखेको रहेछ है। अनि कोठा चाहिँ यस्तो छ, सामान त्यहाँ छ सर्लक्क।
एउटा बेडमा मामा, एउटा बेडमा म सुत्ने चाहिँ। अब चाहिँ म एकछिन रेस्ट गर्छु। अहिले चाहिँ कति बज्यो होला, भर्खरै 4 बजेर 8 मिनट भएको छ। अनि मामाको फ्लाइट चाहिँ 4:30 बजेको छ मलेसियाबाट नै। अनि यहाँ 9 बजीतिर आइपुग्नुहुन्छ। अनि अब चाहिँ म एकछिन रेस्ट गर्छु, रातभरि सुतेन है। सो अहिले चाहिँ अनि रातिको लगभग 8 अलिक बढी नै भइसक्यो है। अनि मामाको फ्लाइट चाहिँ लास्ट नै ढिलो भयो, खै थाहा छैन के कारणले ढिलो भयो, तर फ्लाइट ढिलो भयो। अनि यो प्लेनहरूको पनि कमजोरी हुनसक्छ। यो लगभग 4:30 बजेको फ्लाइट अहिले बेलुकाको 8:30 बजीतिर भएको छ भने लगभग अहिले ल्यान्ड हुने टाइम लेखेको थियो, तर भर्खरै नै प्लेनमा बस्नु भएको छ अरे। अनि त्यसपछि मलाई घरबाट एकदमै धेरै कल आएकै गरिरहेको थियो, अनि सोधिरहेको थियो। अनि मैले चाहिँ जसो तसो कुरा मिलाएँ है। अनि घरमा चाहिँ के चाहिँ भनिसक्नु भएको थियो भने मलाई हजुरबाबुले फोन गरेर सबैले भनिसकेका छन्, अब आउँछ अरे सरप्राइज दिनको लागि भन्थे। त्यो चाहिँ एकदमै साँचो नै हो, किनभने यत्रो वर्ष बसिसक्नुभयो, त्यो आउँछ भनेर आत्तिएर बस्नु र एकैचोटि आएर अनि सरप्राइज दिनुमा धेरै फरक हुन्छ जस्तो लागेर चाहिँ यो हाम्रो म, रामे मामा, तुलसी मामा, हामी 3 मामा भान्जाको प्लान चाहिँ लगभग 10 दिन अगाडिबाट नै भएको थियो। हाम्रो चाहिँ पहिलाबाट नै थाहा थियो। अनि यो कुरा चाहिँ मम्मीलाई पनि थाहा, मम्मीले चाहिँ हिजो मात्रै थाहा पाउन्। अनि म चाहिँ हिजोको नाइट बसमा नै आएको है, कतिलाई थाहा होला यो भ्लग मैले अघि नैबाट हालिरहेको छु नि त। अनि नाइट बसमा नै आयो। अनि ठ्याक्कै हिजो म लगभग 7 बजे हिँडेको थिएँ, मान्छे आज आएको टाइमभन्दा पनि बढी म हिँडेँ हिजो नै है। अनि अब चाहिँ म मामालाई रिसिभ गर्नु लागि 2 बजीतिर जानुपर्छ। अनि मैले तल गएर अब होटलमा गएर भन्नुपर्छ गाडीको लागि। अनि हिजो पनि सुत्न पाएन, आज पनि सुत्ने त कुरै भएन, मलाई त्यो निन्द्रा नै लागिरहेन, किनभने खुसी लागिरह नि त। आफ्टर लङ 10 वर्षपछि भेट्न पाइरह, अनि यति धेरै माया साथ सपोर्ट गर्ने मामाहरू छन् है। अनि त्यही भएर निन्द्रा लाग्दैन मलाई। अनि मैले खाजासाजा नै खाइसकेँ। अब चाहिँ म मजाले बस्छु, अनि त्यसपछि अलिक एकछिनमा तल गएर कुरा गर्छु। त्यही हो, नरिसाउनु तपाईँहरूलाई एक वचन नि भनेन भनेर चाहिँ त्यो त्यस्तो केही होइन। जस तपाईँहरूको मुहारमा एक्कासी खुसी ल्याउनको लागि सब हामीले प्लान गरेको। अनि मामाले मलाई पहिल्यै भन्नुभएको थियो यो सपिङको लागि। अनि यो यताको चाहिँ मलाई साथीले दिएको गिफ्ट हो, मतलब साथीले अरूलाई दियो भनेको। अनि यो ठुलोवाला चाहिँ हाम्रो, मैले आज गरेको सपिङ, खासै धेरै सपिङ त केही छैन, त्यही नर्मल्ली सपिङ छ है। अब चाहिँ भ्लग एकदमै लामो नै हुन्छ जस्तो लाग्यो मलाई, तर केही छैन। अब अहिले चाहिँ म एकैचोटि गाडीमा नै भेट्छु या मामा प्लेनमा बसिसक्नुभयो, सो भरे 2-3 बजीतिर चाहिँ जान्छ होला म। अहिले चाहिँ म क्यामेरा बन्द गरिदिन्छु। सो अहिले चाहिँ रातिको 12 बजे है। अनि मामाको फ्लाइट चाहिँ अब एकछिनमा ल्यान्ड हुन्छ होला। अनि मलाई चाहिँ निन्द्रै लागेन, अनि म चाहिँ त्यत्तिकै पल्टिरहेको थिएँ। अब चाहिँ म मुख धोएर फ्रेस भएर रेडी भएर तल गाडी भन्न जानुपर्छ। अनि त्यही भएर सुत्दै सुत्दै छैन, निन्द्रै लागेको छैन। अनि मामाले खासै केही पनि चिन्नुहुन्न नि त, अनि त्यही भएर अब चाहिँ म रेडी हुन्छु होला। सो अहिले चाहिँ 1 बज्न लागिसक्यो है। अनि म चाहिँ अब रेडी सेडी भएर निस्किसकेँ। सो खासै लाने सामानहरू केही पनि छैन, ठिकै नै नर्मली फर्ममा निस्किसकेँ। सो म चाहिँ अब गाडीमा गएर भेट्छु। सो अहिले चाहिँ म गाडी चढेर एयरपोर्टतिर निस्किसकेँ है। यता चाहिँ ड्राइभर अङ्कल भइसिन्छ, अनि यता चाहिँ म छु। अनि मामाको फ्लाइट ढिलो नै भयो, फ्लाइट चाहिँ ल्यान्ड भइसक्यो होला। अब चाहिँ हामी सिधै एयरपोर्ट जानुपर्छ।
हिजो आज तिम्रो मेरो कुराकानी हुँदै, भोलि पर्सि माया प्रीति बस्ने हो कि कतै अहिलेलाई त राखिरहेछु सम्हालेर मुटु, तर भोलि कतै तिमीले चोरी लाने हो कि। भन मात्र तिमीलाई के चाहिन्छ, दिन्छु म सबै, तर छिया छिया मुटु मेरो।
अहिले चाहिँ मामा आइसक्नु भयो होइन, अनि त्यही पनि हामीले त्यो भित्र welcome गरेको चाहिँ मैले भिडियो बनाउनै पाइनँ कि मामा लजाएर। अब चाहिँ मामा आइपुग्नु भयो भर्खरै, एकदमै ढिलो भइसकेको थियो। अहिले चाहिँ म मामाले लिएर आइसकेँ है, अनि मामा चाहिँ त्यहाँ लजाएर भिडियो बनाउनै पाइएन। अनि मामा चाहिँ बाथरुममा हुनुभयो भने चाहिँ लास्ट नै ढिलो भयो, लगभग 3 नै बज्न लागिसक्यो होला। त्यो मोबाइल पनि कहाँनिर छ। अनि त्यही हो, अब चाहिँ सुत्नुपर्छ है, भोलि बिहान नै जानुपर्छ हामी। अनि कसैलाई पनि थाहा छैन, बल्ल बल्ल आइपुग्नु भयो। अनि सामानहरू पनि सबै फाल्दैछ, के के फाल्थ्यो मलाई पनि थाहा छैन। सो अब चाहिँ भोलि बिहान नै भेट्नुपर्छ, अब सुत्नुपर्छ। रात लास्ट 3 बजिसक्यो, अब 2 घन्टा जति सुतेर भोलि बिहान 5-6 बजी चाहिँ हामी हिँड्छौँ यहाँबाट। सो अहिले चाहिँ नेक्स्ट डे भइसक्यो है, बिहानको लगभग 6 बजिसक्यो। अनि म चाहिँ भर्खरै उठेँ अनि मामालाई नै रेडी हुन जानु भने, किनभने आज बिहान नै जाने प्लान थियो, तर सामानहरू सबै फाल्दै भएर अलिअलि मामाको लागि पनि के के सामानहरू किन्नु छ अरे। अनि भर्खरै तल चाहिँ भर्खरै उज्यालो त बिहान नै भएको, त्यही पनि देख्न सक्नुहुन्छ भ्यू तलको है, त्यस्तो दामी नै छ। अनि अब चाहिँ मैले सामानहरू हालिसकेँ, अनि म र मामा एकछिन तल गएर ब्रेकफास्ट गरेर अनि हामी छिटो छिटो गरेर एकछिन मार्केटमा लगभग आधी घन्टा 1 घन्टा डुलेर त्यसपछि फेरि ब्याक जानुपर्छ है। अनि अब चाहिँ म ब्रेकफास्ट गर्ने ठाउँमा पनि भेट्छु। सो अहिले चाहिँ हामी भर्खरै काठमाडौँबाट फर्किँदै है। अनि त्यसपछि यस्तो हल्ला भइरहने है।
यारा तेरी कहानी में हो जिक्र मेरा, कहीं तेरी खामोशी में हो फिक्र मेरा, रुख तेरा जिधर का हो, हो उधर मेरा। तेरी
चाहिँ हामी बेसी सहर आइसक्यौँ है। अनि अहिले चाहिँ फेरि रेडी भएर अब घरको लागि निस्किन लाग्यो। अनि मामा चाहिँ बाहिर बसिराख्नु भएको छ। यहाँसम्म आउँदा चाहिँ घरमा चाहिँ राम्रोसँग थाहा छैन। अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ है। लगभग 7 बज्न लागिसक्यो, अब हामी निस्किन्छौँ। त्यही हो, जे होस् बाटोमा भिडियो सिडियो केही पनि खासै बनाएको छैन मैले, किनभने अलिक गाह्रै भइरहेको थियो। मामा कस्तो लागिरहेको?
एकदम राम्रो, राम्रो, एकदम एकदम दामी।
ल, भन्नु त।
घरमा जाँदैछौँ। घर जाने हो, हाम्रो छोरी लिएर जाने।
सो अहिले चाहिँ हामी बेसी सहरबाट बाहुनडाँडातर्फ लागिसक्यौँ है। अनि सो हामी चाहिँ अहिले गाडीमा म र मामा अनि गाडी चलाउने दाई हुनुहुन्छ। जे होस् अबदेखि म चाहिँ एकैचोटि वहीँ गएर भेट्छु।
सानो सिनेमेटिकहरू हेर्नु होला।
मलाई आउँदैनन् शब्द भनौँ तिमीलाई के, मलाई आउँदैन गफ लाउनु तिमीलाई के।
सो हामी चाहिँ अहिले घर आइसक्यौँ। फ्ल्यास लाइट कसरी बलेको यसको? सो हामी चाहिँ अहिले भर्खरै घर आइपुग्यौँ। कसैलाई पनि थाहा छैन घरमा चाहिँ। अब बिस्तारै जानुपर्छ हामी। बा, आमा, आइपुग्यौँ, आइपुग्यौँ।
आमा
हो। भात खानु।
मैले भने ठ्याक्कै भात खाँदै पुग्छ भनेर।
ल, थाहै नपाउनु त कसरी आउँछ है?
यत्रो टाइमदेखि प्लान गरिरहेको थिएँ मैले।
आमै, आमै, ड्याडी हेर्दैन।
जा ढोक।
ल, ऊ उतापट्टि बस्न।
सपना हो कि विपना हो यो?
मामा, यताबाट आउनु।
सपना, सपना।
अहिले भर्खरै, अहिले भर्खरै म त्यही कुरा गरेर खाएको। ल, आऊ, यता आऊ। यहाँ छ।
हजुर।
हेर त। अनि त्यो साथीले नि त्यो भोइस त्यसै गरेर पठायो।
साँच्ची?
कान्छी र ड्याडी बोल।
घर जस्तो त्यस्तै।
यस्तै यति ठुल्ठुलो भएछ।
बहिनीले त भन्थ्यो नि त।
के भने पर्दैन मलाई।
ल, ल, ल।
हेर त, अचानक म
प्लान सक्सेस।
यसलाई म भन्नुपर्छ नि त नि।
ल, आमा।
प्लान त सबै मैले बनाएको।
यस्तो राम्ररी सिटा जस्तै भएको त है।
यस्तै त अब के गर्नु?
ए, मेरो बाबु त।
आइज चाची भित्र।
ड्याडीलाई बोलाइस्।
आउनु भित्र।
आऊ चाची।
हाल्यो, भइहाल्यो नि।
आऊ चाची, आऊ।
विवेक।
ड्याडी भन ढोका।
पर्दैन राजु, मलाई के खुट्टा
किन नपर्ने?
रातो थर्र कामे।
किन?
डर लागेर।
कसो गाडीमा?
ए, बुधेको गाडीमा।
को बुधे?
को बुधेको?
गाडी कसको लिएर आएको थियौँ हामीले?
पर्दैन राजु, पर्दैन, पर्दैन भने के को?
खाली हात के?
पैसा। के गर्ने होला त
रे भान्सा।
ड्याडीले उठान।
तपाईँ कि सपना देखाएको कि?
फोन उठाउँदाखेरि चाहिँ
यिनीहरूले त सबै गरे आगे। फोनै कसैले फोन कन्ट्याक्टै नभएको।
पत्ता होइन।
कतै कन्ट्याक्टै नहुने त अब।
भात बसाल्नु पऱ्यो नि त यो कुकरमा अलिकति।
मैले त अघि नै भने छिटो जाऊँ, भात खान पाइन्न पऱ्यो भनेर।
हामी भर्खरै भात खाएर बसेको नि।
मैले त्यही भन्दै थिएँ गाडीमा, ठ्याक्कै हामी भात खाने टाइममै पुग्छौँ होला भनेर सोचिरहेको थिएँ।
त्यस्तो कुरा सबै सस्पेन्ड गरिदिएको त तिमीहरूले त कहाँ।
दाइले भिडियो बनाउनु भएको छ।
बोल रे।
विश्वास त मलाई।
बाबु। ल, ल, म
राम्ररी के सुई।
ल, ल, मामा, भिडियो कल गर्नु।
बाबु खान्छ त यस्तै।
ल।
के भयो होला यसलाई?
होला, होला।
केही भएन।
झारफुक गर्नुपर्छ अब। छोरो घर आइपुगेपछि आनन्द लाग्यो नि अब।
मेरो बाबुको सपना झैँ आमै।
अहिलेसम्म बाबु आमा कति बिर्स्यौ बाबु तिमीले।
कहाँ भेट्छन् भेट्छ
फेरि इमोसनल नभयो कि, इमोसनल भयो भने फेरि हामी जान्छौँ, फेरि सपनै भइदिन्छ। साँच्ची भित्रै आउनु त।
जस्तो घरबाट गएको त्यस्तै कति हट्टकट्ट रहेछ कति
हेर
त्यति बेला त अलि हट्टाकट्टा थियो।
होला।
हिजो एयरपोर्टमा म त छक्कै परेको
कसो होटलमा बस्यो?
भोजेको,
भोलि
भैयालाई फोन गरेर सोध्नुपर्ने छ, मेरो दिमाग नपुग्यो कि फेरि भैयाको नम्बर थियो किन चिन्ने,
चिन्न नि पऱ्यो नि त्यसले होइन। अँ नचिन्दो रहेछ। पछि बिहान पो मैले ठुलो मामाको नाम लेसेको बल्ल।
मेरो नाम ल्याएर थाहा भइहाल्थ्यो नि।
उनीहरू काटिदिनु हुन्छ त बाबु।
नै नै पर्दैन पर्दैन, अहिले राति हतार हतारमा कुनै कुरो गर्ने, भोलि पर्सितिर।
मामाले त हिजोबाट भात खानु भएन। आज बिहान नि हामी भ्याइएन, दिउँसो नि हामी 10 बजे भयो,
आज बिहान भात खाएँ,
त्यो होटलमा ढिलो भयो, केही पनि भएन, भोक लागेन मलाई।
अनि त्यसपछि टाइम नै भ्याइएन खाना खान।
दुध पिन त एक तातो।
होइन
हामी त घरमै हो।
घर हो।
हो
हो।
सानो धरी के ढाँटी
अच्छा, ठुलो यहाँ घरमा हो।
किन ढाँट्नु भएको रे तपाईँले? किन ढाँट्नु भएको रे हामी आएन भनेर घरमा? मम्मीको फोन आएको एकछिन पक्नु है। ल हजुर हजुर
बिहाको त लिएर जाने लिएर आउने
त्यो दाइले मिलाएको नत्र त कहाँ हुन्थ्यो अरू भयो।
ल आइपुग्यौँ हामी।
यो फुललाई नै हामीलाई ढाँट्नु भएको।
मम्मीलाई पनि थाहा छ।
भयो बाउआमा सरप्राइज।
सबै तिमीहरू जम्मैले हामीलाई चाहिँ यस्तो बनायो के,
सबैले बिहान फुलसँग सोधेर होइन मैले त थाहै नै त्यही दिन
मसँग भनिदियो भने म पनि सस्पेन्डमै राखिन्थेँ नि सबै कुरो।
स्कुलमा गएँ नि तेरो बाबु त आएछ नि त, यता गएँ नि तेरो बाबु त आएछ नि त भन्नु।
उता बस। सरप्राइज त बात घाँस हालेर ठ्याक्कै हात धोइरहेको रहेछन् टुप्लुकै।
जुठो भाँडा पनि निकालिदिए सरलाई।
यो फुललाई नै हामीलाई ढाँट्नु भयो।
अब के अन्त रे थाहा पाएको।
त्यसै गर्दा
के छ खबर? एकदम ठिक छ भाइ, ठिक छ ठिक छ।
गर्दा गर्दै हामी फेरि हिजो अस्तिदेखि नै कस्तो कस्तो झलक
अहिले दुईटा
बस चाची, आऊ
जसो लागिरहेको थियो लाग्छ।
दाइ
अनि यो आजै मैले फोन गर्दा
के अरे के अरे
चाची बस,
सबैजना घरमै छ।
कसैले भनेको
जाऊ चकडी ल्याइदेऊ चाचीलाई।
अब 1 2 3 4
मैले त आउँछु त भन्थेँ नि तपाईँलाई।
बसाली छ अब बल्ल आमाले अब दिनभरि भोगेर होला नि अब।
अन्त सबै एउटै सल्लाह रहेछन्।
छैन
अहिले भाषा
सबैजना।
सबै होइन, आज थाहा पाएको अरूले त। हामी तिन मामा भान्जाले चाहिँ 15-20 दिन अगाडिबाट थाहा थियो, अरू त थाहा।
आइपुगेन।
यस्तो ढाँडो छ होला है।
कसलाई?
मैले त्यही धेरै लेखाएको थिएँ कि नेपालको यात्रा अनि लेखाएको थिएँ।
घरतिर थाहा थिएन, थाहा थिएन, हिजो थाहा भएको थियो। एकछिन
अन्त बिहान सबै दिउँसो बाउसँग बोल्ने सबै ढाँटेको भने के कसरी कहाँ
यो चाहिँ तिनीहरूले नभेटेपछि त्यस्तै लेख्छन् क्या भनेर
जम्मैलाई सस्पेन्ड राखिदियो त नि।
एकछिन थाहा भएछ।
बाबा अझ त्यस्तो गर्छन् क्या भनेर हामीलाई ढाँट्नु भयो त।
मलाई के थाहा त हिजो के अरे बहिनीले मेरो मोबाइलमा हालिदिए,
मसँग नि मैले सोधेँ अब
भर्खर आइपुग्यो।
भिजबालको रामे छोराले हो विवेकले हो आँठा थियो, इटुरीमा आँठा थियो, जहाँसुकै पुगेछ फोटो त।
कम्पनी कोठा सरेको अरे भनेर ए त्यसो भने सबैले भोइस पनि त्यसरी पठाएर अनितालाई भएपछि लाउरे बाउदो भन्छ नि, अनि के त नि। अचम्म छोडी त म त रुखबाट खसे जस्तो भएको थिएँ अघि त, झसङ्गै भएको।
चाची मैले सेन्ड गरिदिन्छु चाची।
तैँले उसमा म्यासेजरमा उसमा सेन्ड गरिदिएछस् के अरे इटुरीमा सबै
मुटु कमजोरी भएर त ढल्ने होला सायद, अलि मुटु बलियो रहेछ जस्तो लाग्यो।
फेसबुकमा सोधा पुगेछ।
नि तरकारी ल्याउनु हुन्छ ल्याउनु कर्नेटकमा त्यसो गेर्ली बनाइदिनु।
कहाँ पाइन्छ बिहानको बेला?
अझ पाइन्छ।
विवेक र फजरी
यतिखेर
न पसल नजानु, पसल नजानु।
पर के अरे चाहिँ 28 तारिकको आउने भनेपछि अब के अरे 11 तारिक आउने भए 11 तारिकतिर 12 तारिक आउने भएपछि हामी जाने हो, बेसरसम्म नि पुग्ने हो, काठमाडौँ पुग्ने भन्दै थियो विवेक त बडा दखरै
लु बोल रामे दाइसँग ऊ आइपुग्यो घर यतिखेर। तैँले भनेर लाग्यो तैँले सबैले लाग्यो के अरे हामी ढाँटेको नि त सबैले ढाँट्यो, फुच्चे दाइ फुच्चे रे ढाँटेको।
जम्मैले ढाँट्यो त नि, के भन्ने।
मेन ढाँटो त मैले
हामी त भात थार मात्रै बसिरहेको थियो यतिखेर दाइ। ल ल दाइसँग बोल्ছি रे
गइहाल्यो कि बस्नै मानेन।
ड्राइभर बस्नै मानेन, फर्किहाले।
बाबु।
लाउरेको भान्जीले खोल्ने
यहाँ छ मेसिन,
ल, के मेसिन खोल्ने भने के मेसिन
यहाँ छ मेसिन छ के? ल यो सामान गएर केही छैन।
त्यहीको बात
केही छैन।
यहाँ केही छैन। यहाँ माथिपट्टि छ यी मेसिन खोल्ने।
यही हो, अब हेर्ने यो त्यो त होइन, यो सिन हो, सिन।
यो मेसिन ल सिन
यही हो सामान। बस कल फाल्ने मेसिन अरू सबै फुट्छ फेरि।
यही ल्याउनु भएछ फेरि।
के हो यो?
कम्मल।
यो सानो हो त। ल चक्लेट यो सबैलाई दिने हो।
ल चक्लेट। ओहो, लभ रहेछ कान्छी, हेर चक्लेट मतलब।
खै सिसावाला के भएको?
यस्तै चक्लेट हो, यस्तै ब्ल्याङ्केट हो।
अब के झिक्ने यो अब यहाँ?
यहाँ लाइटहरू छ त, लाइट धोइदिनु त। बस त्यही हो।
ल कहाँ छ लाइट?
गर्ने छैन अहिले।
मिक्सचर चिज हो। ए भाइ अरू के चिज हो?
चक्लेट सक्यो,
अर्को छ त त्यहाँ मुनि
चक्लेट सक्यो।
अरू छ, अरू के हो?
खै
ए ब्ल्याङ्केट हो विदेशबाट,
विदेशबाटै ल्याउनु भएको हुन्छ।
सोध्दै सोधेर हालेपछि लगेछ भने बिजनेस ल्यायो भने
विदेशबाटै हो।
कम्मल त थुप्रै रहेछ नि त।
यो सानो सानो कि पातलो पातलो गर्मी ओढ्ने यस्तो हो। यो उ जस्तै छ नि, धुन पनि छैन हुन्छ देख्ने।
चाहिँ लाइट होला।
यो मङ्गल दाइको सामान हो।
मोबाइल त सामान यहीँ छ कसको हेर्छ
यो तिम्रो मम्मीहरूको यस्तो पाएको
कुन मम्मीले त कुन हो देख।
कोक्रो मात्रै लाइट अब के काम छ खै?
कुन दुईवटा एउटा
त्यो लाइट हालेपछि बेटी नै हाले पो
खै त अब अनि मिल्ने नमिल्ने
बेटी हाल्न मिल्दैन नि त भनेर हालेको। एउटा लाइट छैन भाइ, यस्तो राम्रो रहेछ।
यो होला लाइट
यसको यस्तो छ लाइट
तपाईँले ब्याग भनेको यो पो हो।
यहाँ छ।
अब लाइट यत्रो लाइटले अब के काम यो लाइटले?
अब के गर्नु त, बेटी छैन।
यो ब्याग के गर्ने हो नि?
यो मङ्गल दाइको सामान
बरु यो मिक्सचर चाहिँ झिकेर राख्थ्यौँ के न बा।
हो। फुट्यो क्या मिक्सर?
फुटे छैन, फुट्दैन
यो चामा यो रुममा सुत्ने बेलामा लाउँछ त। यहाँ यो ब्याग
बा। यो सामानहरू चाहिँ माथि माथि गरेर राख्थ्यो, कम्मलहरू मुनि मुनि खोज्थ्यो।
नै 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 यो पनि तलै राख्यो धेरै। यहाँ पनि छ है सामान।
मैले भनेको चक्लेट यो पो हो।
यो चार्जर के को अब?
यो लाइटको,
यो लाइटको भन्दा नि उसको होला, तपाईँको मोबाइलको। यो
यो के हो लाइट हो यो?
यो मिक्सचरको डब्बा।
मिक्सचर के के होस्।
बाबु यो राख्यो, यो फुट्यो भने त, यो फुट्यो भने त गयो।
ल छैन अरू यहाँ केही
सक्यो सक्यो सक्यो,
छैन। यो चप्पल छ ल।
सबै सानो सुर्केसमा छ।
चप्पल हो क्या?
कसको?
सो म चाहिँ अहिले फर्केर मेरो रुममा आइसकेँ है। अनि जस एकदमै रमाइलो भयो, सरप्राइज, सबैजना चकित नै हुनुभयो घरमा। हामीले यत्रो धेरै दिनदेखि प्लान बनाएको थियौँ, जो सक्सेस चाहिँ भयो। अनि उनीहरूले भनेर आयो भए हुन्थ्यो भन्थ्यो, तर त्यो खुसी, त्यो एक्कासी जाँदाखेरिको पल हामीले भनेर गयो भए त्यो भेटिन्थेन। त्यो भएर नि यत्रो धेरै प्लानिङ गरेको। अनि मैले चाहिँ खासै त्यो ह्याप्पी नदेखिरह होला, किनभने 2-3 दिनको अनिदो छ। अनि त्यही कारणले अलि हल्का अलि निन्द्रामै छु है म, अलि बिरामी बिरामी जस्तो भन्छु। अनि अब चाहिँ मैले यो काम छिट्टै नै भ्याउनुपर्छ, यो भिडियो एडिटिङ सबै भ्याउनुपर्छ। अनि त्यही भएर अनि म चाहिँ अहिले रुममा आएँ। अब चाहिँ मैले क्यामेराबाट सुट गरेको छु, अनि यसको चाहिँ SD card झिकेर अब बल्ल चाहिँ मोबाइलमा हालेर भिडियो एडिट गर्नुपर्छ। त्यही कारणले एकदम एकदम अलिक झन्झटिलो छ। अनि हामीले फोटोसुट पनि के पनि गर्न पाइएन है। मामाले चाहिँ अलिक फोटो खिच्न मान्नुहुन्न, त्यही भएर फोटोसुटहरू केही पनि गरिएन। अनि त्यो राति रातिको सफर, अनि त्यो राति राति कुर्नुको पल, त्यो छुट्टै नै रमाइलो रहेछ। जस्तो एकदमै रमाइलो लाग्यो। अनि घरका मान्छेहरूले पनि त्यस्तो अनर्थ नसोचिदिनु होला, नभनेर आएको चाहिँ नभन्नु होला, त्यो हाम्रो प्लानिङ थियो, नभनी नै आउने प्लानिङ थियो, त्यही भएर चाहिँ नभनेको हो है। अनि जे होस् ठिकै भयो, राम्रै भयो। अब चाहिँ भिडियो यहीँसम्म नै हुन्छ। र चाहिँ मैले एन्डिङ चाहिँ कोठामा आएर गरेँ। उहाँ चाहिँ हिजो बेलुका देखिसक्नुभयो बाबुआमाको रियाक्सन, अनि त्यो कति खुसी थिएँ सबै कुराहरू। मलाई नै एकदमै खुसी छु, तर पनि हल्का निन्द्राको कारणले चाहिँ अलि स्याडनेस देखिरहेको है। अनि गाडीको गाडी लगभग 3-4 दिन भयो ननस्टप गाडीमै गाडीमै हिँडेको हिँडेको छु। अनि त्यही कारणले अलि गाह्रै भइरहेको मलाई। अनि सो म चाहिँ एकछिन रेस्ट गर्छु, त्यसपछि चाहिँ म बाहिर जानुपर्छ। अनि आज अलि हेल्थ अलि बिग्रिरहेको छ मेरो, त्यही भएर एकछिन रेस्ट गर्छु। त्यसपछि फेरि क्यामेराको काम पनि गर्नु छ मैले, भिडियोको काम गर्नु छ, त्यो काम चाहिँ म छिट्टै नै भ्याउँछु। सो त्यस्तो अनर्थ केही पनि नसोच्नु होला, सबै प्लानिङमा भएको सरप्राइज हो, धेरैलाई थाहा थिएन, पछि बिस्तारै बिस्तारै 3-4 जनालाई थाहा भयो। अनि त्यही पनि कति कठिन के के झेली झेली हामीले सक्सेस बनायो है। Thank you. मामालाई welcome छ नेपालमा, 10 वर्षपछि नेपाल आउनुभयो, एकदमै खुसी छौँ हामी सबै है। यो टाइमको प्रतीक्षा चाहिँ हामीले धेरै समय अगाडि गरेका थियौँ, त्यही भएर हामीले अगाडिबाट आत्तिनुभन्दा बरु पछि एक्कासी गयो भने चाहिँ अतेर लाग्दैन भन्ने हिसाबले चाहिँ हामीले सबै प्लानिङ सरप्राइजमै राखेका थियौँ। मेरो ठुलो मामा, म अनि कान्छो मामा, हामी तिनजना। कान्छो मामा चाहिँ आउने मात्रै। हामीले चाहिँ प्लानिङ चाहिँ म र ठुलो मामाले एकदमै राम्रोसँग गऱ्यौँ। अनि मामुले पनि थाहा पाउनुभयो, तर मामुले पनि कसैले पनि भनिदिनु भएन। जस ठिकै छ, राम्रै भयो अहिलेको सरप्राइज। सो बाई बाई, यो लास्ट इन्डिङ नै लामो भयो है।